इमेज च्यानल टेलिभिजनको पर्दामा नेक्स्ट मोडल्स नेपालको आयोजनामा विगत केही सातादेखि सञ्चालन भइरहेको रियल एक्टर्सको खोजीमा यो हो नेशनल एक्टिङ कम्पिटिसन। गत दुई सातामा हामीले उत्कृष्ट 25मा पर्न सफल कन्टेस्टेन्ट्सहरूको पर्फर्मेन्स हेऱ्यौँ। जजेसहरूले आफ्नो स्कोर्सहरू नोट डाउन गरिसकेका छन् र अब पालो रिजल्टको। जजेसहरूलाई अलमोस्ट थाहा छ because they are satisfied and happy with some of the contestants and with some disappointed as well. यो डिसपोइन्टमेन्ट र यो सेटिस्फ्याक्सन सँगसँगै हामी रिजल्ट एनाउन्स गर्न गइरहेका छौँ। हामीसँग पहिलाको 9 जनाको सेट रहेको छ। ऱ्यान्डम अर्डरमा हुनुहुन्छ, जसरी हामीले उहाँहरूलाई 25मा सेलेक्ट गरेका थियौँ। अब 25बाट यी 9 जना मध्येबाट अगाडि बढ्न सक्छन् 15मा स्थान जमाउनुको लागि। र मेरो हातमा रहेको छ उहाँहरू 9 जना मध्ये जम्मा 3 जनाको नाम र यी 3 जना को होलान्, को को अगाडि बढ्नेछन् टप 15मा। र अझ क्लोज जानुपर्दा हामीसँग 4 जना लेडिजहरू हुनुहुन्छ। त्यो 4 जना लेडिज मध्ये 2 जनाको नाम सुरक्षित छ। म जान्न चाहन्छु रिचाजीबाट ती 2 जना फिमेल क्यान्डिडेट्स मध्ये उहाँ को कोलाई टप 15मा देख्न चाहनुहुन्छ?
I always believe in girl power, eh? And I'm really happy to see so many women participation. किनभने प्रायः हामी सिनेमा इन्डस्ट्रीमा नै काम गर्दा रोजिन्दालाई पनि थाहा छ, क्रुमा एकदम कम केटीहरू हुन्छौँ क्या हामी, होइन? युजली एक्ट्रेस मात्र हुन्छ भनौँ न, मेकअप आर्टिस्ट पनि मेल नै हुन्छन्, होइन? सो तर यहाँ नेसनल एक्टिङ कम्पिटिसनमा चाहिँ एउटा यो अलिकति डिफरेन्स चाहिँ देख्न पाएको छ, एकदमै म्यासिभ फिमेल पार्टिसिपेसन र राम्रो पर्फर्मर्सहरू पाएका छौँ हामीले, होइन? र I'm really glad top 25मा पनि म्याक्सिमम् वुमेन फिमेल कन्टेस्टेन्ट्सहरू हुनुहुन्थ्यो र टप 15मा पनि I think I also believe in equality, so should be equal.
Among you 4 ladies, 2 are up to top 15 and 2 will not make it. र 4 जना मध्ये 2 जना र 2 जना मध्ये 1 जनाको नाम म यहाँ घोषणा गर्न चाहन्छु। कन्टेस्टेन्ट नम्बर 31 सबिना चौधरी। लेडिजहरू 3 जना मध्ये 1 जना हुनुहुन्छ र जेन्ट्सहरू 5 जना मध्ये 1 जना हुनुहुन्छ। र 5 जना मध्ये अगाडि बढ्न सफल 1 जना जेन्ट्स उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर, र कोइन्सिडेन्टली म उहाँसँगै छु, number 25 Rajan. So this means बोइजको कम्पिटिसन यहाँ ओभर हुन्छ। अब गर्ल्स मध्ये एकजनाको नाम, उहाँ नम्बर 36 को हुनुहुन्छ, नम्बर 37 को हुनुहुन्छ या नम्बर 52। म सजिलो गरिदिन्छु, दुईटा अङ्क छ, 37 र 36 मध्ये एउटा पक्कै हो। Sorry, number 52, you are not making it. अब बाँकी रहे 37 एन्ड 36 र उहाँहरू दुवैजनाको मनको व्यथा बुझ्न सक्छु, जजेसको पनि बुझ्न सक्छु र यसपटक टप 15मा रियालिटी बेसमा एक्टिङ गरेर इम्प्रेस गर्न सफल भएकी छिन् कन्टेस्टेन्ट नम्बर 37 सोकुसा। टप 15 प्राप्त गर्नको लागि यो यात्रामा अब हामीसँग अर्को सेट अफ कन्टेस्टेन्ट्स हुनुहुन्छ। उहाँहरू अहिले सङ्ख्यामा 8 जना हुनुहुन्छ र म एकदमै विलम्ब नगरिकन एक दुईवटा नामहरू चाँडो लिन चाहन्छु जो टप 15मा सेक्योर भइसकेका छन्। उहाँहरूमध्ये सेक्योर नामहरू यस प्रकार हुनुहुन्छ। पहिलो नाम कन्टेस्टेन्ट नम्बर 50 उज्जवल अधिकारी। म अगाडि बढ्न चाहन्छु। दोस्रो नाम कन्टेस्टेन्ट नम्बर 28 रोशन सुवेदी। अब उहाँहरूमध्ये एउटा नाम लिन चाहन्छु जो अगाडि बढ्न सक्नु भएको छैन।
यसको अर्थ बाँकी सबैजना अगाडि बढ्नुभयो यो पनि होइन, मात्र एउटा नाम जो अगाडि बढ्न सक्नु भएको छैन र उहाँ हुनुहुन्छ र उहाँलाई म लाइनबाट दुई कदम पछाडि गइदिन अनुरोध गर्न चाहन्छु र उहाँ कन्टेस्टेन्ट नम्बर 29 रुपेश लामा। अब हामीसँग 3जना फिमेल पार्टिसिपेन्ट्स र 2जना मेल पार्टिसिपेन्ट्स हुनुहुन्छ र ती 5जना मध्ये अर्को एउटा नाम लिन चाहन्छु जो अगाडि बढेको छ, नाम हो नम्बर 19 निशा जोशी। अर्को नाम जो अगाडि निशासँगै पुग्दैछिन् र साँच्चै पुग्दैछिन् निशा भट्ट। अब हामीसँग 3जना हुनुहुन्छ, 2जना मेल कन्टेस्टेन्ट्स, 1जना फिमेल कन्टेस्टेन्ट। पहिला म मेल कन्टेस्टेन्टको नाम लिन चाहन्छु जो अगाडि जानको लागि सफल र साह्रै सफल हुनुभएको छ, निश्चल कार्की। उहाँहरू दुईजना मध्ये एकजना अगाडिको लाइनमा जोइन गर्नुहुन्छ। अब यो निर्णय त पक्कै पनि भइसकेको छ, को अगाडि जान्छ को अगाडि जाँदैन, र पनि एकपटक फेरि रिभ्यू लिन चाहन्छु अनुप सरबाट।
दुवैजनाको काममा हेर्दाखेरि एकजनाको स्पोन्टेनियसनेस हुन्छ नि, एक किसिमको स्वाभाविकतामा एकदमै राम्रो छ, अनि अर्कोको हेऱ्यो भने इमेजिनेसनमा राम्रो छ। दुईटालाई अब तुलना गर्दाखेरि चाहिँ के चिजमा प्राथमिकता दिँदाखेरि बढी उपयुक्त होला भनेर सोच्दाखेरि चाहिँ हामीले क्यारेक्टरलाई चाहिँ अलिकति विशेष जोड दिएका छौँ। तर त्यो नम्बर पनि अरू जुन क्याटेगोरी छ त्योभन्दा अलिकति बेसी भएको छ। सो चरित्रमा चाहिँ कसले राम्रो गर्यो होला भनेर गेस गर्न सकिन्छ होला, जस्तो यहाँ अडियन्सले बस्नु भएको छ। हामी एकदमै फेयर भएर चाहिँ काम गर्ने कोसिस गरेका छौँ होइन। तपाईँले नै पढेर सुनाइदिनु भयो भने हामीलाई बढी सहज हुने थियो।
50% कोटा यहाँ पुरा भइसकेको छ मेल कन्टेस्टेन्ट्स, अर्को 50% फिमेल कन्टेस्टेन्टको पुरा हुँदैछ। कन्टेस्टेन्ट नम्बर 30 छ विक्टर खड्का। टप 15 का लागि अब हामीसँग बाँकी रहेको नामहरू छ र हामीसँग अहिले 7जना प्रतिस्पर्धीहरू हुनुहुन्छ, मेजोरिटीमा फिमेल र 3जना मेल कन्टेस्टेन्ट्स। डिस्क्लोज गरिरहनु पर्दैन, जजले उति नै खेर रिचाजीले welcome भनिसक्नु भएको थियो र मात्रै मैले औपचारिकता पुरा गर्दैछु। कन्टेस्टेन्ट नम्बर 1 अनु थापा, प्रतियोगी नम्बर 42, प्रतियोगी नम्बर 10 र प्रतियोगी नम्बर 3 सुशील, दीपाङ्कर र अनुपमा। तपाईँहरू 3जना अगाडि बढ्न सक्नुहुन्छ वा सक्नुहुन्न, यो निर्णय मैले थोरै गर्ने हो र यो निर्णय त जजले गरिसक्नु भएको छ। तपाईँहरू तिनैजना अगाडि बढ्नुहुन्छ। 3जना मध्ये 2जना यो ग्रुपमा जानुहुन्छ र एकजनालाई हामीले यहीँबाट शुभकामना सहित बिदाई दिनुपर्छ आगामी एक्टिङ करियरका लागि। Yogen, please move forward. And now tension is right with the ladies. मसँग ब्याकस्टेज जान पनि सक्नुहुन्छ यहाँहरूमध्ये, मसँग अगाडि बढ्न पनि सक्नुहुन्छ। सायद अगाडि बढ्नको लागि मेरो साथ यहाँलाई आवश्यक छैन होला, कारण जजले छानिसक्नु भएको छ तपाईँ मध्ये एकजनालाई, र अगाडि बढ्नको लागि बाटो प्रशस्त भएको छ तपाईँको लागि। र तपाईँ प्रतियोगी नम्बर 43 उमा बानिया।
नेशनल एक्टिङ कम्पिटिसनको टप 25 कन्टेस्टेन्ट्सबाट 15 जना अर्को राउन्डको लागि छनौट भए। अब 15 जना उत्कृष्ट सहभागीहरूले आ-आफ्नो समूह बनाएर निर्णायक मण्डलले दिएको थिममा अभिनय गर्नेछन् अबको आउने एपिसोडमा। तर त्यो भन्दा पहिले हेरौं उनीहरूको अहिलेसम्मको नेशनल एक्टिङ कम्पिटिसनको यात्रा।
एक्टर बन्छु भने चाहिँ सो आउँथ्यो जहिले दिमागमा, राति सुत्नुभन्दा अगाडि एकचोटि एक्टिङ गर्न पाएँ कस्तो रमाइलो हुन्थ्यो। बच्चैदेखि सपना थियो खासमा मेरो होइन, एक्टर एउटा भएर अलिकति केही गरौँ। गाउँमा पनि कोही मतलब कोही छैन यो फिल्डमा, घरमा पनि कोही छैन यो फिल्डमा, सबैजना मेडिकल फिल्डमा कि त इन्जिनियर त्यस्तो छ।
निश्चल र मेरो चाहिँ खास एउटा वेबरोबर प्राइभेट लिमिटेड भन्ने IT company छ। निश्चल चाहिँ पहिल्यैदेखि इभेन्ट्सहरूमा उहरूमा आफ्नो स्किल्स, एक्टिङ स्किल्स देखाउने, एक्टिङ गर्ने र एउटा ट्यालेन्ट हुन्छ नि, एक्टिङप्रति अलिकति झुकाव धेरै थियो। उसको एक्टिङ स्किल्स चाहिँ पहिला सुरु हामीले त्यो सानोतिनो इभेन्ट्सहरूमा देख्यौँ र मेजर अलिकति हामीले एक्टिङ स्किल गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा प्ले गरेको थियौँ welcome प्रोग्राममा, त्यसमा पनि निश्चलले नै इनिसिएट गरेर चाहिँ हामीले एउटा प्ले गऱ्यौँ। मेजोरिटी त अब मजाकमै निस्क्यो, अब सबैजनाले चाहिँ के भन्थ्यो एक्टिङमा किन जाँदैनौ, किन ट्राई गर्दैनौ यस्तो भनेर त्यो मजाक मजाकमै उसको युट्युब च्यानल पनि निस्क्यो। हाम्रो कलेजमा निश्चलको मिमिक्री, एक्टिङ र डान्स त्यसमा चिनिन्थ्यो। एक्टरै एज अ करियर पनि बनाउन सकिँदो रहेछ भनेर चाहिँ मैले फिल गरेको, किनभने it's been 4 to 6 years निश्चलसँग बसेको होइन, तर त्यसमा चाहिँ धेरै इन्हान्समेन्ट क्वालिटी भएको छ। नेसनल एकाडेमीले चाहिँ, एक्टिङ एकाडेमीले चाहिँ क्वालिटी प्रोभाइड गर्छ एक्टिङ स्किल्समा, उसको डाइरेक्सन, प्रोजेक्सन सबैमा।
हजुर के भयो? हामी यहाँ कुरा गर्दैछौँ। ओ my God, तपाईँको म कस्तो गनाएर थाहा छ तपाईँलाई? My God, कहाँ छि, किन जाने म तपाईँसँग? तपाईँ उता जानु प्लिज, जानु त, तपाईँ जानु, म रिस उठ्छ, जानु तपाईँ। नो त तपाईँ नजाने हो? साँच्ची नजाने हो? म आफै जान्छु। कस्तो मान्छे रहेछ यार।
नेशनल एक्टिङ कम्पिटिसनको जर्नी एकदमै राम्रो भयो। मैले चाहिँ आफूलाई अडिसन राउन्डमा आफूलाई टेस्ट गर्न आएको थिएँ खासमा, मैले कस्तो गर्दो रहेछु भनेर जजहरूलाई देखाउन चाहन्थेँ होइन। अनि म सिलेक्ट भएँ। सिलेक्ट भएपछि चाहिँ अब त्यसपछि चाहिँ मैले ए राम्रो गर्दो रहेछु, अडियन्सहरूले पनि राम्रो ताली नै दिनुभयो थियो फर्स्ट अडिसनमा मेरो। त्यसपछि मैले राम्रो गर्दो रहेछु भनेर थाहा भयो मलाई। हामीले सानसानो कुरामा पनि एक्टिङ हुँदो रहेछ क्या, हाम्रो लाइफ नै एक्टिङ हो भन्ने कुरा थाहा भयो यहाँ आएर चाहिँ। त्यो मेन कुरा थियो मेरो लागि, लाइफमा कसरी अब्जर्भ गर्ने, मान्छेलाई अब्जर्भ गर्ने बित्तिकै यो कस्तो सेन्समा चाहिँ यसले के सोचिरहेछ ठ्याक्क थाहा पाउन सक्ने सम्म चाहिँ अलिअलि पुग्न खोजिरहेको छु, त्यतिसम्म चाहिँ सकेको छैन। जति ट्रेनिङ भयो हाम्रो अनुप सरहरूको जजमेन्टहरू, रिजा म्यामहरूको जजमेन्ट, दया सरको जजमेन्ट सब देखेर चाहिँ म एकदम खुसी छु कि मैले पनि के गर्न सक्दो रहेछु भन्ने थाहा भयो मलाई। त्यहाँबाट चाहिँ एक्टिङमा आफ्नो स्किल्स देखाउन पाइरहेछु मैले अहिले, एकदम खुसी लागिरहेछ मलाई। म त चाहिँ एनएसीमा आउनु भनेकै मेरो लागि एउटा ठुलो ढोकाको रूपमा आएको छ क्या। त्यहाँबाट चाहिँ अब नयाँ पाथ मेरो सुरु भइरहेछ। एक्टरै बन्छु भनेर चाहिँ सोचिन्थ्यो, तर यहाँबाट चाहिँ सपना पुरा हुन्छ जस्तो लागेको छ एनएसीमा आएपछि चाहिँ। अब टप 15मा सिलेक्ट खासमा त्यो मेरो मैले नसोचेको कुरा भएको थियो खासमा टप 15मा सिलेक्ट हुनु म, किनभने एक्टमा अलिकति मलाई जजले कमेन्ट दिँदाखेरि चाहिँ मलाई नराम्रो दिनुभएको जस्तो लागेको थियो, तर जजले लास्टमा चाहिँ सम्भावना भएको मान्छे हो, राम्रो गरेको छ भन्नुभयो।
ओभरअल बाँकी सब ठिक छ, सम्भावना भएको मान्छे हो होइन। चाहन्छु कि नेक्स्ट राउन्डमा आऊ, हेरौँ अब के हुन्छ।
उहाँले चाहिँ मलाई मात्र नै सबैलाई भन्नुभएको रहेछ त्यो कुरा। मलाई चाहिँ ला हुँदैन कि हुन्छ कि जस्तो भइरहेको थियो। भएपछि मेरो आँखामा लिटरली आँसु नै आयो, किनभने मैले राम्रो त गरेको थिएँ, तर कस्तो मलाई कस्तो डर लागिरहेको थियो क्या आफ्नो, किनभने सबै कन्टेस्टेन्ट राम्रो गर्नुभएको थियो, कसैको अलिअलि मैले अरूको नि हेर्न पनि पाएको थिइनँ क्या, जतिको बिग्रियो उहाँहरूको हेर्न पाएको थिइनँ, अनि राम्रो गर्ने मात्रै हेर्न पाएको थिएँ। अनुको अब स्ट्यान्डिङ ओभेसन पाइसकेको थियो अनुले, अनि त्यो डर लागिसकेको थियो भित्र मनमा, अब ला हुँदैन कि के हुने हो कि भनेर। अनि त्यो खुसी नै अर्कै थियो क्या मेरो, खुसी नै अर्कै थियो।
सुरुमा अब अडिसनमा पनि सबसे सुरुमा चाहिँ मै थिएँ होइन, अडिसन दिने पनि मै थिएँ, सेलेक्ट हुने पनि मै थिएँ। त्यो चाहिँ एकदम खुसी भएको थियो। त्यो बेलामा चाहिँ मेरो एक्जाम पनि थियो, तर पनि मैले 1 आवर जस्तो चाहिँ लेट भएर पनि मैले आफ्नो एक्जाम दिएँ। अनि त्यसपछि सेलेक्ट भएँ, जस फ्यामिली पनि सबैजना खुसी हुनुहुन्थ्यो। त्यसपछि आएर टप 50को लागि चाहिँ हामीलाई प्र्याक्टिसहरू गराउनु भएको थियो, अनुप सरहरूसँग क्लास थियो, तब पनि एकदम रमाइलो भयो, तब पनि मैले एकदम राम्रो कम्प्लिमेन्टहरू पाउँथेँ क्लासमा। त्यसपछि टप 25मा पनि एन्टर भएँ, अनि टप 15को लागि पनि मैले कुकुर चाहिँ बाटोमा भेटेकोवाला रोल गरेको थिएँ, त्यसमा पनि राम्रो भयो। फर्स्टमा चाहिँ मलाई उमासँग चाहिँ सुरु सुरुमा चाहिँ मलाई उमासँग एकदम डर लाग्थ्यो होइन, हाम्रो जुन त्यो क्लास चलिरहेको बेलामा चाहिँ उमा चाहिँ जे पनि गरिदिन्थ्यो कि है। त्यसपछि आएर चाहिँ बिस्तारो बिस्तारो जब हाम्रो त्यो कम्पिटिसनहरू अगाडि बढ्दै गयो तब चाहिँ मलाई अनुसँग अलिकति डर लाग्न थाल्यो, अनु थापासँग। जजेसहरूले एकदम धेरै नै कम्प्लिमेन्टहरू गर्नुभएको थियो, तब चाहिँ उसँग डर लाग्न थाल्यो। र बिलो म भन्नुपर्दाखेरि चाहिँ मलाई त्यस्तो कोही पनि लाग्दैन। अहिले जति पनि हामी टप 15हरू छौँ होइन, सबैजना इक्वलै लाग्छ क्या मलाई।
Hello, I'm friend of Sabita Khadka. हामीहरू चाइल्डहुडदेखि नै फ्रेन्ड हो। म उसलाई टप 5 भित्र नै देख्छु because I think कि उसमा एकदम क्यापेबिलिटी छ। एक्टिङ नगरेको भए सबिता एउटा राम्रो बिजनेस वुमन बन्थ्यो जस्तो लाग्छ।
मैले चाहिँ नेसनल एक्टिङ कम्पिटिसनमा चाहिँ आएर फर्स्ट थिङ चाहिँ एउटा टिम पाएँ होइन, राम्रो। नेसनल एक्टिङ कम्पिटिसनमा जति पनि मेम्बरहरू हुनुहुन्छ होइन, उहाँ चाहिँ मलाई एज अ फ्यामिली पाएँ। सबैजनासँग एकदम राम्रो बन्डिङ छ भन्नु पऱ्यो होइन। यहाँबाट गएर पनि I think हामी एउटा राम्रो टिम चाहिँ भएर फर्म गर्छौँ भनेर हामीले प्लान पनि गरेको छौँ। मेन चाहिँ त्यही हो, एउटा टिम पाएँ, त्यो बाहेक पनि कति चिजहरू पनि सिक्न पाएँ होइन, प्लेटफर्म पाएँ। मैले चाहिँ अहिलेसम्म बोलेर गर्ने एक्टहरू गरेँ होइन। अब लास्ट टाइम आमाको पनि गरेको थिएँ, त्यसमा पनि एकदम धेरै बोल्नु पर्थ्यो। सो त्यही भएर अहिले चाहिँ मलाई अब अलिकति नबोलिकन होइन, जस मान्छेहरूलाई चाहिँ कसरी आफ्नो भनौँ न जस मायाम एक्ट गर्नु मन छ, जुन चाहिँ हामीले बोलेर होइन कि त्यो जुन सामानहरू जुन हामीले जति पनि समाउँछौँ नि आफ्नो जेस्चरहरूबाट, त्यसपछि आएर हामीले जुन अब्जेक्टहरू जसरी समात्छौँ नि त्यसरी चाहिँ अडियन्सहरूलाई बुझाउने, नबोलिकन जुन साइलेन्ट एक्ट गरेर चाहिँ बुझाउने खाले एक्ट चाहिँ मलाई एकदम धेरै गर्नु मन छ।
म त बाहिर सानो कामले गएको थिएँ, अनि त्यस पछाडि आउँदाखेरि अब मेरो टर्न आइसक्यो भनेर भन्यो। अनि अलि सबजना कस्तो कस्तो क्या सधैँ जस्तै देखिनँ, अलि खै के मैले के बिगार गरेँ कि जस्तो टाइपको लागिरह मलाई त, यस्तो हेर्छ मलाई है पुरा क्या इन्टेन्स। अनि हो र खोइ अरूको सुट भएको पनि छैन भने भित्र भइरहेछ भन्छ, फेरि भित्र पनि छ जस्तो पनि लागेन। अनि ठ्याक्क भित्र जाँदा त केक अनि क्यान्डल वरिपरि, अनि त्यस पछाडि सबजना अनि ह्याप्पी बर्थडे भन्यो। म त खै के खै के त्यो भयो क्या, मलाई त के भयो भयो। सरप्राइज कहिले पनि गराएको थिएन, हुन्थ्यो तर अलिकति प्लानिङ भएर हुन्थ्यो होइन, प्रि प्लान्ड टाइपको हुन्थ्यो। यसरी अब यहीँनिर भित्र केकहरू छ, साथीहरू छ, तर पर्दा बाहिर चाहिँ म यसरी कहिले नि झुकेर बसेको थिइनँ। कस्तो जस एक्सपिरियन्स, रमाइलो एक्सपिरियन्स भयो। एनएससी अडिसन दियो, अडिसन पछाडि पास भएर टप 25 को लागि रेडी भएँ। टप 25 को लागि रेडी हुनको लागि पनि मैले धेरै नै जे होस् त्यसमा लागेको थिएँ, डेडिकेटेड भएर लागेको थिएँ। एउटा स्ट्रिट बोयको, अनि त्यस पछाडि एउटा झाँक्रीको, अनि एउटा चाहिँ गुल्मीतिरको एउटा टोन भएको एउटा क्यारेक्टरको, तिनवटा क्यारेक्टर गराएको थिएँ। त्यसमा पनि अब अडियन्सले पनि राम्रै भन्नुभयो, जजहरूले राम्रै भनेर चाहिँ टप 25मा परेँ। मैले एउटा टिनेजर केटा जो चाहिँ बाहिर चाहिँ अब पढ्छु भन्ने टाइपको, अब घरकोले पनि अलिकति फोर्स गरेर पढ्न रुममा छोडिदिने टाइपको केटाको एउटा स्टोरी, रियल स्टोरी नै मैले एउटा गरेको थिएँ।
हेलो, चिनेनौ? हजुर।
त्यसले बोका केटीहरू मसक्क परेर मस्किन्छ। फ्यामिलीको मलाई एकदम फुल सपोर्ट छ। मलाई पहिला जुन ट्रस्ट थिएन नि म प्रतिको, एक्टिङ गर्छ भन्ने, अब यो फिल्डमा लाग्दाको त्यो जुन थियो दुःख थियो, अहिले चाहिँ एकदम मलाई सपोर्ट एभ्री डे। अहिले के गरिरहेछ, जहाँ भए पनि यो एक्टिङमा हुन्छ, जे भए पनि एक्टिङ रिलेटेड काम गरिरहेको हुन्छ, यो अब एक्टिङमा छिरिसक्यो भन्ने एउटा घरबाट त्यो भइसकेको छ।
उसले कहिले पनि आफू एक्टर बन्ने कुरा चाहिँ मलाई भनेकै थिएन। र एक्कासी उसले एक दिन आएर चाहिँ म एक्टर बन्न सक्छु कि क्या हो दाइ भनेर भन्यो। त्यसपछि म एकछिन चाहिँ भित्रभित्रै हाँसिरहेको थिएँ कि अब उसको रिपिटेडली आफ्नो गोल पनि चेन्ज भइरहन्थ्यो। अब कहिले इन्जिनियरिङ गर्छु, केही पहिला चाहिँ उसले फ्यामिली प्रेसरमा त्यस्तो कुरा गरेर रहेछ, तर पछि आएर चाहिँ लाग्यो कि he really want to be a great actor. अनि पछि उसले बिस्तारै स्टडियस पनि थियो, अनि पछि चाहिँ उसले ग्रेट एक्टरहरूको बारेमा पनि कुरा गर्थ्यो कि, जस्तो कि ब्रान्डोहरूको बारेमा। त्यो भनिरहँदा चाहिँ त्यो कुरा सुन्दाखेरि चाहिँ मलाई लाग्यो कि he really want to be actor भनेर। अनि त्यसपछि मैले उसको कुराहरू सुन्न थालेँ। अनि एक्कासी आएर एक दिन भन्यो कि नेसनल एक्टिङ कम्पिटिसनमा म जाउँ भनेर। अनि त्यसपछि मलाई लाग्यो उसले गर्न सक्छ भनेर, अनि मैले पनि रिपिटेडली उसलाई हेल्प गर्न थालेँ। अनि यसरी नै ऊ नेसनल एक्टिङ कम्पिटिसनमा आयो र अहिले गरिरहेछ, जे गरिरहेछ त्यो राम्रै गरिरहेछ।
नेसनल एक्टिङ कम्पिटिसन जन्मिएको छ नेपालमा। अब यो फर्स्ट सिजन हो। हामीले जे होस् सबैजनाको प्रयासले चाहिँ दुःख सुखले यसलाई अगाडि बढाएर यो ठाउँसम्म ल्याएको छ। अब बिस्तारै फाइनल हुँदै गइरहेछ। अब यो प्रोग्राम पनि एकदमै राम्रो भएर जाओस्, मान्छेले पनि एकदम मन पराइदिएको छ, अझै दर्शकहरूले पनि अझै हेरिदिँदै जाओस्। अनि नेक्स्ट सिजन चाहिँ अझै बवाल तरिकाले हुन्छ नि, एउटा खतरा होस्।
नेसनल एक्टिङ कम्पिटिसनको याद फेसबुकबाट देखेर थाहा पाएको थिएँ मैले। अनि एकदमै साथीहरूले पनि जानुपर्छ भन्ने खालको सुझाव सजेसनहरू दिइरहेका थिए र मलाई पनि जान मन एक्टिङमा एकदमै रहर बच्चैदेखिको, त्यही भएर मैले पनि फर्म एप्लाई गरेँ र फर्स्ट अडिसनबाट सेलेक्ट भएको थिएँ म। एकदमै धेरै मास थियो, डर लागिरहेको थियो सेलेक्ट होइन्छ होइँदैन भन्ने, तर सेलेक्ट भइयो। त्योभन्दा पछाडि ट्रेनिङको सेसनमा आफूले एक्सपेक्टेसन गरेका भन्दा धेरै कुराहरू सिक्न पाइयो, विभिन्न ठाउँबाट आएका साथीहरूबाट पनि धेरै कुराहरू सिक्न पाइयो र मेन्टरहरू एकदमै उत्कृष्ट हुनुहुन्थ्यो, उहाँहरूबाट धेरै कुरा नै सिक्न पाइयो। नेसनल एक्टिङ कम्पिटिसनमा आएर सिकेको कुरा भन्दा हामी एक्टिङ गर्छौँ, जे पनि गर्न सकिन्छ जस्तो लाग्थ्यो पहिला चाहिँ, तर अहिले आउँदाखेरि चाहिँ जति इजिली हामीले एक्टिङ भन्ने कुरालाई लिन्छौँ त्यस्तो होइन रहेछ। जुन हामीले एक्टिङ पहिले गर्थ्यौँ त्यो एक्टिङ भनेको जस्तो हुन्छ नि, त्यो हामीले अर्काको क्यारिकेचर गरेको जस्तो, हामी एकदमै काँचो माटो थियौँ। तर अहिले अलिकति भए पनि हामीले केही कुरा एक्टिङको बारेमा सिकेका छौँ। मलाई चाहिँ एकदमै रहर सानैदेखि होइन, तर मेरो फ्यामिलीबाट त्यस्तो सपोर्ट थिएन पहिले। तर जब म एक्टिङ कम्पिटिसनमा आउँदाखेरि पनि मैले घरबाट झगडा गरेर आएको थिएँ सुरुमा, तर अहिले चाहिँ जुन सपोर्ट पाइरहेको छु एकदमै खुसी छु। बच्चा छँदाखेरि त त्यस्तो फिल्महरू हेर्नु भनेपछि एकदमै रुचाउने मान्छे म, तर एक्टर नै बन्छु जस्तो लाग्दैन थियो, किनभनेपछि एक्टर बन्नका लागि एकदमै राम्रो अनुहार चाहिन्छ जस्तो लाग्थ्यो अनि मलाई चाहिँ म आफू मन नपर्ने फेरि। तर पछि अलिकति एसएलसी दिइसकेपछि चाहिँ कतातिर जाने खालको हुन्छ नि एमहरू, कता यो भन्ने कि अर्को भन्ने कि खालको दोधारको टाइम थियो। र मलाई फेरि हरेक दिन जस्तो मेरो एमहरू चेन्ज भइराख्ने, आज चाहिँ नर्स बन्छु भन्यो, भोलि चाहिँ एयर होस्टेस बन्न मन लाग्ने, तर यो सम्भव थिएन। अनि मैले सोचेँ यदि म एक्टिङ गरेँ र हुन्छ नि नायिका बने भनेपछि त हरेक फिल्ममा फरक रोल पाउँदा मेरा इच्छाहरू पुरा हुन्छन् होला जस्तो लागेर मैले यो चुज गरेको थिएँ। नेसनल एक्टिङ कम्पिटिसन हुन्छ नि, मान्छे एक्टिङमा आउन खोज्ने तर आउन नसक्ने जो पर्दा पछाडिका अनुहारहरू छन् तिनीहरूलाई एउटा उचित प्लेटफर्म हो जस्तो लाग्छ। किनभने मेरो पनि इच्छा थियो तर म एक्टिङ फिल्डमा आउन सकेको थिइनँ। इच्छा भन्दा पनि अति नै इच्छा, म एक्टिङका लागि म खानै नखाएर बस्न सक्छु, म दिनरात केही पनि मलाई मतलब हुँदैन, तर म पर्दा पछाडि थिएँ, सडक नाटकहरू गरिरहेको थिएँ, तर सडक नाटकहरू कहिले पनि हुन्छ मिडियामा हाइलाइट हुँदैन। तर एक्टिङ कम्पिटिसन म मात्रै होइन, म जस्ता धेरै साथीहरूका लागि एउटा उत्कृष्ट प्लेटफर्म बनेको छ। र अब आउने नेक्स्ट सिजनहरूमा पनि तपाईँहरू जो एक्टिङ आफ्नो नसा नसामा छ, मेरो रगत रगतमा छ भन्नुहुन्छ, तपाईँहरूका लागि एकदमै उत्कृष्ट प्लेटफर्म हो जस्तो लाग्छ।
2047 साल मङ्सिर 19 गते बुधबारको दिन स्वर सम्राट नारायण गोपालको निधन भयो। त्यही साल, त्यही महिना, त्यही गते र त्यही बार देशले एउटा कलाकार पायो, रोशन सुवेदी उर्फ कौवा। म ब्याचलर लेभलमा पढ्दाखेरि मेरो एकजना साथी लोकराज भट्ट थियो। म जहिले लास्ट बेन्चमा पहिले चस्मा लाउँथेँ, अनि चस्मा लाउँदाखेरि चाहिँ उसले चाहिँ सुरुमा चस्मा खोल्दाखेरि ओ अक्षय कुमार भन्यो, मलाई खुसी लाग्यो। भोलिपल्ट पनि त्यही भयो, तेस्रो दिन पनि त्यही भइसकेपछि चौथो दिन आएर चाहिँ उसले ओ कौवा बिरयानी भन्यो, अनि अचम्म लाग्यो। हिजोसम्म अक्षय कुमार भन्ने आज एक्कासी कौवा बिरयानी भन्दाखेरि अचम्म लाग्यो। भरे किन रहेछ भनेको उसले एउटा सानो क्लिप देखायो। हिन्दी सिनेमाको एकजना रन भन्ने मुभीमा एउटा क्यारेक्टर रहेछ, उसले चाहिँ 5 रुपियाँको बिरयानी खाए तपाईँ क्वाका कर्ता क्युमे भन्ने एउटा रोल गरेको छ। त्यसमा चाहिँ त्यो उसको फेस र मेरो फेस र उसले लगाउने चस्मा र मैले लगाउने चस्मा सेम भएकोले गर्दाखेरि कौवा बिरयानी भयो। कौवा बिरयानी भन्दै भन्दै जाँदा लामो भयो भनेर कौवा रहन पुग्यो। नेसनल एक्टिङ कम्पिटिसनको यो लेभलमा पुग्दाखेरि जिस्किने हिसाबले म सबैजनालाई नेसनल एक्टिङ कम्पिटिसनको विनर नै म भन्छु। तर कोही कोही बेला म जब एक्ट गर्छु, गर्दाखेरि मैले कन्सेप्ट सिम्पली सोचिरहेको हुन्छु, तर जजेसहरू नै झुक्किनु भएको हुन्छ कि जस्तो लाग्छ कोही बेला चाहिँ, किनभने डिफ्रेन्ट सोचिरहेको हुन्छु, लास्टमा आएर मात्रै मेरो हरेक एक्टहरू थाहा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जजेसहरू कन्फ्युज भएको कुराले गर्दाखेरि र एज अ अडियन्सले पनि सुरुमा चाहिँ के के गरेको भन्ने र लास्टमा चाहिँ राम्रै गरेछ भन्ने हुँदाखेरि चाहिँ म आफै पनि हल्का कन्फ्युजमै छु। जस म नेसनल एक्टिङ कम्पिटिसनको अरू कन्टेस्टेन्टहरू सबैजनाभन्दा माथि त भन्न सक्दिनँ, जस अलिकति लेभलमै छु कि जस्तो लाग्छ मलाई। अब फर्दर मैले जजेसहरू र अरू साथीहरूले पनि मेरो नदेखेको एक्ट भनेको एउटा कपाल एक्ट अथवा रोमान्टिक यस्तो अहिलेसम्म मेरो देख्नु भएको छैन। प्लस म एक त चुलबुले टाइपको भएकोले गर्दा कमेडी एक्ट पनि अहिलेसम्म कसैले देख्नु भएको छैन। म आज सबैजना जजेसहरू र अडियन्सहरूलाई पनि खुसी बनाउनको लागि डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभरको एक्ट गर्न रुचाउँछु, गर्दै पनि जानेछु। सुरुको लेभल अडिसन राउन्डदेखि आजसम्म यो लेभलमा आउँदाखेरि जति पनि एक्ट गरेँ सबै मैले डिफ्रेन्ट नै गरिरहेको छु। सो अब पनि म डिफ्रेन्टै गर्न रुचाउँछु।
एकदमै खुसी लागेको छ, तर सोचेको थिएन टप 15 सम्म पुग्छु भनेर। एकदमै रमाइलो, एउटा अर्कै नै एउटा खुसी मनमा, एकदमै अर्कै नै खुसी छ मनमा। मेरो चाहिँ दयाङ सरले चाहिँ कमेन्ट हान्नुभएको थियो, राम्रो छ, सोसल म्यासेज दिन खोजेछौ, र एउटा चाहिँ नेगेटिभमा चाहिँ तिमीले चाहिँ यो देखिरहेको एक्ट चाहिँ गरेछौ, जस्तै तिमीले आफूले फिल गरेको चाहिँ एक्ट चाहिँ गरेछैनौ भनेर कमेन्ट हान्नुभएको थियो।
यो कन्सेप्टभन्दा अरू अप्सन खोज्नु सकिन्थ्यो होला, अरू मिठो कन्सेप्टहरू आउँथ्यो होला। आफूले जो देखेको नजिकबाट अथवा अब आफैले भोगेको चाहिँ नि यो देखेको कन्सेप्ट मात्रै भयो नि त, भोगेको त होइन नि त, इमेजिनमा गयो होइन। त्यो कोसिस गरेको भए धेरै राम्रो हुन्थ्यो होला।
त्यो पनि ठिकै हो। मैले पनि यो कसैमाथि घटेको घटना नै मैले एक्ट गरेको थिएँ। जस्तै मेरो एक्टमा चाहिँ बुवाउ चाहिँ विदेश गएको, फेरि छोराले नै विदेश जान्छु भनेर कर गरेर लास्टमा मलाई नै आमालाई नै छोडेर छोरा पनि विदेश जान्छु भनेर गरेको थिएँ।
4 वर्ष हुन आँटिसक्यो, तेरो बाउ घर आएको छैन, न फोन न केही, केही पनि छैन। कति जाने मन लाग्यो विदेश, तँलाई पनि घर फर्किने मन छैन हो?
मैले चाहिँ आफ्नो अडिसन टाइममा चाहिँ सडकमा बस्ने बालबालिकाको बारेमा चाहिँ गरेको थिएँ। फेरि यो कन्सेप्ट चाहिँ मेरो दिदीले दिनुभएको हो।
केही पनि खाएको छैन, मलाई कसैले दिँदा पनि दिँदैन। दाइ दाइ केही दिनसम्म केही खाएको छैन, केही दिन न।
मलाई बहिनी निशालाई टिभीमा देख्दा एकदम प्राउड फिल भएको छ। एकदम स्मल ठाउँबाट आएर अहिले यति ठुलो प्रगति गरेको छ उसले है। फर्स्ट त डान्सको लागि एकदमै पेसन भएको छ ऊ होइन, पहिलेदेखि स्मलदेखि डान्स डान्स डान्स। म पनि डान्स गर्ने भएको भएले उसले मबाट पनि सिक्यो डान्सको लागि होइन। अनि त्यसपछि डान्सर नै बन्छु भन्ने एउटा एम लिएर बसेको थियो। त्यस एक्टिङ कम्पिटिसनमा चाहिँ उसलाई खासै इन्ट्रेस्ट चाहिँ थिएन, पछि मैले गर्दा नै उसलाई इन्ट्रेस्ट भएको हो। नेसनल एक्टिङ कम्पिटिसन एउटा यस्तो प्लेटफर्म हो जो अहिलेको न्यू जेनेरेसनहरू जसलाई एक्टिङको पेसन छ, एक्टिङ गर्ने रहर छ, तिनीहरूको ड्रिम पुरा गर्छ first of all. And second, जसलाई अपर्च्युनिटी मिलेको हुँदैन, जो सानो सानो प्लेसबाट आएको हुन्छ, उनीहरूले केही सिक्ने अपर्च्युनिटी पाउँछ।
मैले अहिलेसम्म चाहिँ कमेडी एक्ट चाहिँ गरेको छैन है। हँसाउन कसैले हँसाएको पनि छैन होइन। अब मलाई चाहिँ लाग्छ कि मलाई त्यस्तै कमेडी टाइपको चाहिँ एक्ट दियोस् जस्तो लाग्छ मलाई।
नेसनल एक्टिङ कम्पिटिसनमा मैले फर्स्टमा अडिसन दिँदाखेरि सर मैले गरेको एक्ट चाहिँ खासै सरहरूलाई राम्रो लागेन, अनि त्यही भएर उहाँहरूले स्पोन्टेनियस एउटा सिचुएसन दिनुभएको थियो। त्यो मैले कतिको बुझेँ, जे होस् गरेँ, त्यो हेरेर सरले चाहिँ अडिसनबाट चाहिँ लिनुभयो। अहिले आउँदा चाहिँ म एकदमै धेरै चेन्ज भएको छ ममा, किनभने बिचमा ट्रेनिङ पनि पाएको हो मैले। अनि त्यो हुँदाखेरि अहिले चाहिँ जे होस् पहिलाको भन्दा चाहिँ एकदमै ग्रोथ पाएको छु मैले। जुन पहिला अलि एमेच्योर टाइपको एक्टिङलाई चाहिँ खालि डाइलग बोल्ने या अरू के यस्तै यस्तै थियो, अहिले चाहिँ साइलेन्ट बस्दाखेरि पनि एक्टिङ त्यो पनि हो भन्ने कुरा चाहिँ हल्का बुझेँ मैले। अनुप सरको चाहिँ एकदमै हरेक कुरा चाहिँ उहाँको चाहिँ त्यो उपदेश जस्तै नै लाग्छ कि एकदम। उहाँले मलाई मात्र होइन कि अरूलाई गर्ने कमेन्टहरू पनि म एकदमै याद गर्छु कि उहाँले चाहिँ ठिक्क जति बोल्नुहुन्छ एकदमै त्यो चाहिँ एक्टिङमा काम लाग्छ जस्तो लाग्छ मलाई।
टप 15मा पर्दा चाहिँ आफूलाई खुसी लागिरहेको छ। जो साथीहरूमा म पनि अहिलेसम्म छँदैछु यो यात्रामा। अब चाहिँ अझै केही राम्रो गर्ने भन्ने सोचिरहेको छु। पहिलाभन्दा अझै आफ्नो बेस्ट दिउँ होइन। अहिले नै त अब यतिले मात्र हुँदैन होला, तर यो कम्पिटिसनमा सकेसम्म बेस्ट दिनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
मलाई रिचा म्यामले मेरो ल्याङ्ग्वेज अलिकति भएन, मैले एकदमै धेरै स्ल्याङहरू युज गरेँ भनेर भन्नुभएको थियो।
I think you can always choose a lighter subject or avoid foul words सकेसम्म।
मलाई कस्तो लाग्छ भने हामीले एज एन एक्टर हामीले जस्तो खाले क्यारेक्टर हामीले पिक गर्छौँ त्यही अनुसार हामीले आफ्नो क्यारेक्टर हामीले निभाउनै पर्छ। अनि त्यही हिसाबले चाहिँ मलाई चाहिँ मैले आफूले रिसर्चहरू गर्दाखेरि कति ठाउँहरूमा मैले कतिवटा मुभीहरू हेरेँ, कतिवटा त्यस्तै रेड लाइट एरियामा गएर हुन्छ कि कुनै एउटा डान्स बारमा गएर हुन्छ, त्यसको बारेमा धेरै रिसर्च गर्दा मैले प्रायः त्यस्तै ल्याङ्ग्वेज युज एकदम धेरै गर्ने केटीहरू नै भेटाएँ, किनभने उनीहरूको लाइफमा कति धेरै फ्रस्ट्रेसनहरू हुन्छ अनि त्यो हिसाबले उनीहरू नर्मल हुनै सक्दैन। त्यसैले उनीहरूले एकदम धेरै स्ल्याङहरू युज गर्ने अनि कुरा कुरामा मुख छाड्ने त्यस्तो टाइपको उनीहरूको नेचर भएको हुनाले मैले त्यो त्यसरी आफ्नो क्यारेक्टर पोर्ट्रे गरेको हुनाले मलाई चाहिँ मैले आफूले गरेको काममा एकदम पोजिटिभ म फिल गर्छु।
I know तपाईँले त्यो क्यारेक्टरको लागि गर्नुभएको हो होइन, तर this is going to be aired on a national television, a very reputed one. So I don't know whether they are gonna keep your words के।
मैले त्यसरी सोचेन, मैले एज अ क्यारेक्टरमै गएर मैले आफ्नो काम गरेँ। तर पछि सोच्दाखेरि चाहिँ मैले चाहिँ कहाँ गर्दैछु के गर्दैछु मैले आफूले पनि विचार गर्नुपर्ने रहेछ भनेर त्यस्तो फिल भयो मलाई।
निशाको एक्टिङ अहिलेसम्म मैले हेरेको एक्टिङ त अझै पनि अलिक उसले सुधार गर्नुपर्ने कुराहरू छ, किनकि अहिलेसम्मको कुनै पनि एक्टिङमा मैले यस्तो ल्याङ्ग्वेज मैले अहिलेसम्म सुनेको थिएन। र उसको अस्तिको एपिसोड हेर्दा पनि एक्टिङ त राम्रो हो उसको, तर अलिकति त्यो वर्ड ल्याङ्ग्वेजमा चाहिँ सुधार गर्नुपर्ने छ।
एक्टिङमा अहिले जुन चाहिँ गरिरहेछ त्यो चाहिँ अहिले त्यो हुन्छ नि, ऊ एउटा कुनै ठाउँमा पुग्दाखेरि हुन्छ नि, आफैले कुनै ठाउँमा पुगेर ल उसले गरेछ है भनेर सुन्न पाउँदाखेरि चाहिँ, हेर्न पाउँदाखेरि चाहिँ आफैलाई नै एकदमै खुसीको एउटा छुट्टै हुन्छ नि, मेरो मान्छे हो, मेरो दिदी हो, एउटा हुन्छ नि पोजिटिभनेस धेरै आउँछ। अनि यसमा अनि मैले त्यो निशा दिदीलाई चाहिँ धेरै नै सपोर्ट गरेर हुन्छु। उसको कलेक्सनहरू घरमा सिरिजहरू पनि मैले देखेको भनेको धेरै नै छ कि उसले जहिले पनि ब्याक टु ब्याक कुनै डिफ्रेन्ट काइन्ड अफ मुभीहरू हेर्ने, सर्ट मुभिजहरू हेर्ने, अनि त्यसबाट आइडियाहरू लिने, अनि त्यही आइडिया मसँग सेयर गर्दाखेरि चाहिँ like I was like okay this is fine, we are doing good. अब हुन्छ नि जस उसले सही गरिरहेछ, अब हुन्छ नि उसलाई पहिलादेखिको इच्छा जुन चाहिँ हो अनि जुन चाहिँ एउटा फेसमा आउने अनि कुनै अलि माथि टप एट the top जाने, अनि त्यो गर्दाखेरि चाहिँ like this is the time होइन, राइट टाइम। जस अब उसले अलिकति मेहनत गर्यो भने ऊ चाहिँ I think she can win this.
National Acting Competition is a great platform for me भनौँ न, किनभने म एउटा स्ट्रगलिङ एक्टर प्लस मैले ट्रेनिङहरू गरिरहेको थिएँ and I was waiting for काम खोजिरहेको थिएँ मैले। अनि नेसनल एक्टिङ कम्पिटिसनको बारेमा थाहा पाउँदाखेरि चाहिँ मलाई एउटा आफूले खोजिरहेकै चिज पाए जस्तो फिल भयो, एउटा प्लेटफर्म जहाँ मैले आफ्नो एक्टिङ स्किल्सहरू देखाउन सक्छु। त्यो हिसाबले चाहिँ National Acting Competition is really very precious for me and I think I can go far if I win or being a part of it.
सुरुमा एनएससीमा आउँदा त एक्टिङ मात्रै सिक्ने, टप 15मा गए पनि नगए पनि त्यस्तो कुनै पनि प्रब्लम हुँदैन भनेर आएको थिएँ। पछि चाहिँ सिक्दै गइसकेपछि एकदमै राम्रैसँग सिकेँ। त्यसपछिबाट चाहिँ एकदमै खुसी लागिरहेको छ। जति आफूले काम गरेको थिएँ त्यो अनुसारले नै टप 15मा आएँ। एकदम अवश्य पनि खुसी लाग्छ, त्यही भएर एकदम खुसी पनि लागिरहेको छ। 3 पल्ट 4 पल्टसम्म अनु थापासँग मेरो चाहिँ एउटै ग्रुप पर्थ्यो, त्यो कारणले गर्दा पनि उहाँबाट मैले धेरै कुरा सिक्ने मौका पाएँ। त्यस कारणले पनि मलाई अनु थापा एकदमै मनपर्छ। मैले चाहिँ अहिलेसम्म मलाई हेर्दा पनि मान्छेले चाहिँ तैँले छुच्चो मात्रै गर्छस् भनेर चाहिँ भन्छ साथीहरूले।
दाइले अर्को स्वास्नी बिहा गरेपछि यो सारा सम्पत्ति कसको हुन्छ? उसैको हुँदैन?
अहिलेसम्म क्लासमा ट्रेनिङ हुँदा पनि प्राय एक्टिङहरू बनाउँदाखेरि चाहिँ छुच्चो भयो भने चाहिँ ल तैँले गरे भनेर दिन्थ्यो। त्यही भएर एकदमै छुच्चो पनि गरिसकेँ। अब चाहिँ मलाई एकदमै सोझो खालको केटी बनेर चाहिँ एक्टिङ गर्नु मन लागिरहेछ।
सुरुको दिनदेखि अहिलेसम्म टप 15मा आइपुग्दा कन्फिडेन्स चाहिँ राम्रोसँग बिल्डअप भएको छ। पहिला एकदमै स्टेज फियर एकदमै थियो, एकदम डर लाग्थ्यो। अहिले स्टेज फियर चाहिँ अलिक कम भएको छ र आफूलाई हेर्दाखेरि जुन ट्रेनिङको पिरियडमा र स्टेज पर्फर्मेन्सहरू गर्दाखेरि जति पनि कुराहरू सिकियो त्यो आफूमा एकदमै ठुलो सर्टिफिकेट जस्तो चाहिँ आफूले फिल गरेको छु आफ्नो करियरको लागि, लाइफको लागि, र धेरै कुरा सिक्ने मौका पाएको छु। त्यसलाई अब फिल्डमा एकैचोटि उत्रेर त्यसलाई इम्प्लिमेन्ट गर्न चाहिँ बाँकी छ।
अबको अपकमिङ एपिसोडमा चाहिँ नि फेरि पनि म दर्शकहरूको मनमुटुमा चाहिँ बस्न सक्ने खालको चाहिँ एक्ट गर्ने इच्छा छ मेरो होइन। पछिल्लो पटक चाहिँ नि अलिकति फन्नी तरिकाको गरेको थिएँ भने चाहिँ यसपटक चाहिँ नि अलिकति सिरियस खालको हुनसक्छ कि, तर त्यसले पनि उहाँहरूको मनलाई छुन सकोस् र यसपटक पनि पछिल्लो पटक जस्तै पोजिटिभ फिडब्याक होइन पाउन सकौँ।
हेर त त्यसलाई, त्यो माथि ठुल्दाइ कस्तो नाचेको भाइ, प्यान्ट दुलो परेर रहेछ। ए नघचाटो त मलाई, यति भएर नघचाटो त मलाई के हो र? ए मलाई झार्ने कसरी नाच्ने हो अब बुढाले देख्दैनन् र। ल ल नाच नाच ल नाचे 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 नाचे।
नेशनल एक्टिङ कम्पिटिसन मेरो लागि यस्तो महत्त्वपूर्ण अपर्च्युनिटी हो, यस्तो महत्त्वपूर्ण प्लेटफर्म हो होइन, जहाँनिर चाहिँ मैले आफूले आफ्नो इच्छाले आफ्नो मनले खोजेको कुरा चाहिँ गर्न पाइरहेकी छु है। मलाई थाहा थिएन नेशनल एक्टिङ कम्पिटिसन नेपालमा पनि यस्तो अवसर आउला हामी जस्तो पुस्ताहरूलाई भनेर, हामी जस्तो युवाहरूलाई भनेर होइन। त्यस कारणले गर्दा यसमै मैले एउटा भविष्य पनि देखेकी छु होइन आफ्नो, र केही गर्न सक्छु यही क्षेत्रमा भन्ने खालको त्यो कन्फिडेन्स चाहिँ नि ममा भित्रैदेखि आउँछ होइन। त्यस कारणले यो मेरो लागि चाहिँ निकै नै लाइफको one of the best part हो भनेर भन्न रुचाउँछु।
We already know who are in the race of National Acting Competition, the winning race. उत्कृष्ट 15 जना चयन भइसकेका छन्। यात्रा अब सहज छैन, अब यात्रा कठिन हुनेवाला छ, कारण जजेसहरू अब बढी सूक्ष्म तरिकाले उहाँहरूको मूल्याङ्कन गर्नेछन्। केही समयको ग्रुमिङ अझै कन्टिन्युटी हुनेछ। त्यसपछि उत्कृष्ट 15बाट हरेक साता एलिमिनेसन अगाडि बढ्नेछ अनि हामी पाउनेछौँ रियल एक्टर्स मध्येका best of the best. Best of the best को हुनेछ आगामी एपिसोडमा हरेक साता हामी थाहा पाउँदै जानेछौँ। आजको एपिसोड यहीँ क्लोज डाउन गर्छौँ। Ladies and gentlemen, keep a mind, real actors are right there and National Acting Competition is in search of him. Acting is not acting. It should be real. मस्त रहनुस्, व्यस्त रहनुस्, keep smiling. नमस्ते।